गुड मर्निङ साथीहरू, welcome छ हजुरहरूलाई मेरो न्यू डे न्यू भिडियोमा। हेर्नु न कस्तो मजाको तोरी फुलेछ। अनि चाहिँ साथीहरू आज चाहिँ म अहिले चाहिँ नानीहरूलाई नास्ता छोड्न जाँदैछु। त्यतैदेखि बजार जाने काम पनि छ। अनि कस्तो बजार निस्किन पनि कस्तो झ्याउ लाग्छ है, काम छ। अनि म चाहिँ आज वास्तवमा बजार किन जान लागेको भन्दा चाहिँ मैले चाहिँ मेरो बुढोलाई के अरे ओ सिन्की के, अनि सिन्की पठाइदिनु भन्नुभएको थियो कि, अन्त सिन्की पठाइदिनु भन्नुभएको थियो। अनि एकजना दाई हो कि भाइ जानुहुन्छ अरे भोलि। अनि त्यही भएर अब घरमा चाहिँ सिन्की त्यो आन्टीले बनाउनु त बनाउनु भएको छ कि, तर बनाए पनि यस्तो घाम लागिरहेन नि त, यस्तो छ मौसम। अनि त्यही भएर त्यसलाई निकालेर सुकाउन त टाइम लाग्छ। अनि त्यही भएर चाहिँ मैले किनेर भए पनि थोरै पठाइदिन्छु भनेर जाँदैछु। अनि मेरो कोही साथीहरू छैन साथीहरू, म यस्तो साथीहरूदेखि साथी नभएर गरिब भइसकेको छु, मतलब साथीहरूको गरिब भएको छु क्या। अनि पठाइदिनु पर्यो भनेर जाँदैछु। अनि भटमास पनि भन्दै हुनुहुन्थ्यो, मेरो बुढोलाई के सिन्की खान मन लाग्यो के भटमास खान लाग्यो, म त छक्कै छु क्या। पुरा हामीहरूलाई खान मन लाग्छ नि केटी मान्छेलाई चुगुली पिरो, त्यस्तै खान मन लागेछ। बिचरा खान मन लागेको चिज थोरै भए पनि पठाइदिन्छु भनेर म लिन जाँदैछु। घरमा त हुँदैन, अब घरमा हामीले खेतीपाती यताउता गर्ने भएको भए हुन्थ्यो होला, ए बसी बसी खाने जमिन नै, अन्त कसरी हुन्छ। अनि त्यही भएर किनेर भए पनि त पठाइदिनु पर्यो होइन। मेरो बुढोले खान मन लागेछ भन्ने, अनि मैले नपठाउने कुरो त हुँदै हुँदैन, त्यही भएर जाँदैछु। अब म नानीहरूको स्कुल पुग्न पुग्न थालेँ, अब स्कुलदेखि उतै जान्छु। ल हेर्दै गर्नुहोला। यतातिर चाहिँ यसरी माछा मार्दो रहेछ क्या, पुरा पानी डल्लै जमेछ नि त। अनि यो बाटो बन्दैछ। अनि म यतादेखि निस्किन्छु। मैले चाहिँ नानीहरूलाई नास्ता छोडेर आइसकेँ, अब डाइरेक्ट बजार जान्छु, हिँड्दै जाने हो क्या। साथी न सँगी एक्लै रङ्गी चङ्गी, त्यस्तै छ मेरो जिन्दगी। ठिकै छ, साथीसँग गयो भने चाहिँ ए उसको काम हुन्छ उसको काम हुन्छ, लटरपटर लटरपटर। अन्त त्योभन्दा एक्लै एक्लै हिँड्यो कि अनि सर आफ्नो काम गर्यो भ्यायो आयो। यतातिर पुरा डल्लै बाटो बनाउँदै रहेछ क्या, नालाहरू हेर्नु न। अनि यस्तो छ क्या यताको वेदर। चिसोमा त सबैतिर यस्तै होला है, हजुरकोतिर पनि यस्तै होला, हाम्रो मात्रै होइन। पुरा बाटो बलक छ क्या हो, यता त बनाउँदै रहेछ त, मान्छे जाने बाटो छ कि नै हो, पुरा बनाउँदै रहेछ। अब यतादेखि जाऊँ भने नि म त चिने पनि छैन कता कता हो बाटो, मान्छे चाहिँ जाँदो रहेछ हो। यसरी यस्तोमा पनि स्कुटी लाग्छ भने यस्तो रहेछ। यता बाटो बनाउँदै रहेछ कि। चिसोमा के गरी काम गर्छ होला है, हामी घरमै बस्नेलाई त यति चिसो हुन्छ। अन्त अनि के म चाहिँ अलिकति राम्री हुनु पर्यो भनेर थ्रेडिङ गर्नु पर्यो भनेर ब्युटी पार्लर जानु पर्यो, थ्रेडिङ गर्नु पर्यो। आउँछु कि थ्रेडिङ गर्ने भनेर अनि बिर्सिहाल्छु कि, अनि त्यही भएर आज चाहिँ सम्झेछु। अनि यहीँनिर जान्छु। अनि सिन्की चाहिँ पाउँछ कि नै मलाई टेन्सन भएछ हो। अब मन्डीमा पाउँछ भनेर आन्टीले भन्दै हुनुहुन्छ। अब म मन्डीमा जान्छु, पहिला थ्रेडिङ गर्छु अनि उतादेखि गएर सिधै उतादेखि जान्छु भनेर बाटोमा पर्छ नि त थ्रेडिङ गर्ने ठाउँ चाहिँ, त्यही गरेर मन्डी गएर अनि मन्डीदेखि सिन्की लगेर जान्छु क्या। अनि यतातिर पुरा हेर्नु ए शीत खसिरहेको क्या, टोपी पुरा भिजेछ, पुरा शीत खसेछ हो, यति चिसो छ। अब म ब्युटी पार्लरमा जान्छु ल साथीहरू। मेरो चाहिँ ब्युटी पार्लर म चाहिँ कहिले पनि फिक्स एउटैमा गर्दिनँ के, अन्त एउटैमा चिने पनि छैन, अन्त एउटैमा गर्न पनि गर्दिनँ। अन्त मेरो चाहिँ अब भइहाल्छ चेन्ज हुने यताउता, अन्त एउटैमा गरे पो त। अन्त अनि त्यही भएर आज चाहिँ यता छ कि यहीँनिर छ, त्यहाँ जान्छु कि कस्तो हुन्छ भनेर। अनि मलाई अनि मेलोमा पिठो पनि लग्नु पर्ने थियो, बजार आए त कस्तो कस्तो काम हुन्छ है।
अनि मलाई के थ्रेडिङहरू खासै जस्तो भए पनि चल्छ क्या, कहिले हुन्छ नि कता सेप कता सेप, मलाई एउटा आउँदैन, जस्तो पनि चल्छ। आज यहीँनिर जानु पर्यो, कस्तो हुन्छ हेरौँ है त। चाहिँ यो ब्युटी पार्लरदेखि थ्रेडिङ गरेँ हल्का, कहिले कसो गर्नुपर्छ क्या, सधैँ त हुँदैन। अब चाहिँ म चाहिँ के अरे उस गर्नु पर्यो क्या, के अरे हल्का एटिएममा गएर क्यास निकाल्नु पर्यो। म खासै क्यास बोक्दिनँ नि त, अनि त्यही भएर क्यास निकाल्नु पर्यो। अनि त्यहाँदेखि सिधै म मन्डी जानु पर्यो। अन्त मन्डीमा पाउँछ अरे हो, अनि मन्डी गएर किनेर सामान किनेर फेरि जानु पर्यो घरमा। किनभने त बेसरी चिसो छ, बजार धेरै बस्यो भने ऊ किन्न मन लाग्छ, ऊ किन्न मन लाग्छ। त्यही भएर अब नि पैसा छैन, म गरिब भएको छु। त्यही भएर म अब सिधै मन्डी गएर सामान लगेर घर जान्छु। यो मेरो एटिएम के अरे ब्याङ्क, मेरो त होइन, मतलब हाम्रो। अब चाहिँ म जान्छु। जति निकाल्यो भने साथीहरू पैसा कति छिटो खर्च हुन्छ है। त्यही भएर ननिकालौँ भन्छु कि, मेरो फेरि मोबाइल ब्याङ्किङ नै बिग्रिया हो। अन्त त्यही भएर चाहिँ पैसा मैले चाहिँ क्यास पनि निकालेँ। अब चाहिँ म सिधै मन्डी जान्छु। यता हेऱ्यो पनि जता हेऱ्यो उता झिलिमिली छ है, ऊ किन्न मन लाग्छ, ऊ किन्न मन लाग्छ, तर धेरै कपडा किनेर पनि काम छैन। जाडो 2-4 महिना एक्लै हो, त्यस पछाडि गइहाल्छ। अनि यो के अरे मेलाको कारणले, महोत्सवको कारणले गर्दा पनि होला कि साथीहरू, पुरा यो बजार पुरा चहलमहल छ क्या, बेसरी मान्छेहरू चहलमहल छ। मलाई फेरि मेला जाने भयो झ्याउ लाग्छ। म चाहिँ मन्डी आइपुगेँ। अन्त हिँड्दै आउनु त सकिनँ अटोमा हो। अनि अब चाहिँ सिन्की पाउँछ कि नै हो, मलाई त्यो पो तनाव छ क्या। सोध्छु गएर उता हौ देखे जस्तो लागिरहेको थियो। म चाहिँ मन्डीदेखि फर्किँदैछु। अनि सिन्की कस्तो नपाउँदो रहेछ क्या आजभोलि, चिसोले गर्दा पनि नसुकेर हो। अनि त्यही भएर मैले थोरै भए पनि ल्याएँ। अनि सामानहरू ल्याएँ हेर्नु न। बजार आउँदा त 1000-2000 त जान्छ जान्छ है। अब चाहिँ घरमा जान्छु सिधै। कस्तो चिसो छ, बाहिर बस्न पनि मन लागिरहेन। मलाई कस्तो मकै खान मन परिरहेको थियो कि, तर कोहीले पनि यहाँ पोल्दो रहेछ। अब उता पाउँछ कि हेर्छु, अनि घर जान्छु। म चाहिँ घरमा आएँ। अब कस्तो चिसो है, चिसोले गर्दा पुरा फेस दुख्यो क्या। अनि के साथीहरू, मलाई चाहिँ यो साग खान मन पर्यो कि, यस्तो यो पत्ता यो कट भएको क्या। अनि यो अनि धनियाँ ल्याएँ, अनि आलु लोकल आलु 2 केजी 80 रुपियाँ केजी, यति महँगो है। अन्त यहाँ चाहिँ के छ हौ, ए यहाँ चाहिँ बदम, अन्त यो स्याउहरू, अनि सिन्की, मेन सिन्की चाहिँ यही हो। अब पाएन, अन्त यो आधा केजी रहेछ, अरू पाएन। अनि कति खोजेँ, लास्टमा यही भए पनि ल्याएँ क्या। लु है, बजार गएर पनि कपडा चेन्ज गरेर पनि अब मलाई मनपर्ने फल क्या यो हो, एकदम मनपर्ने फलमा चाहिँ यो पर्छ क्या, किवी। यस्तो खानु मन परिरहेको थियो कि, अन्त मैले आज आधा केजी, कति महँगो है, अब खान्छु, भोक लागेछ त्यसरी। त्यसरी पाके हुँदैन कि, कस्तो मिठो लाग्छ कि मलाई त यो, वा लाग्छ क्या। पत्ता नै पहिला पहिला खाइनँ कि, आजभोलि चाहिँ कस्तो मैले एकपटक खाएको कि, अनि त्यसलेदेखि त यति खान मन पर्दैन हो। जाडो छ बेसरी हिटर ताप्दा।
म त यो किवीको बोटमै गएर बेसरी खाएर भयो भन्दाखेरि खानु मन लाग्छ, नभए त एक दुईटाले त मलाई त धित मर्दैन। अब एकछिनमा सामान प्याक गर्ने हो, भोलि सामान लिन आउँदै हुनुहुन्छ। त्यति बेसी त पठाइनँ, किन भन्दा त्यति बेसी पठाउँदिनँ, लग्ने मान्छेहरूलाई पनि झ्याउ हुन्छ होइन, अन्त बेसी पठाएर पनि काम छैन। अनि त्यही भएर चाहिँ यो सिन्की भइहाल्यो, यो आधा केजी छ यो सिन्की। अनि यहाँ चाहिँ चक्लेट छ क्या, यस्तालाई यस्तो मिठो लाग्छ, अनि मलाई यस्तो माया लाग्यो मेरो बुढोलाई। अनि यो चाहिँ भटमास, यो चाहिँ टिमुर हो। अनि मैले चाहिँ अब अनि यो चाहिँ मोबाइल हेर्नु न, मोबाइल यसरी प्याक गरेको कि फुट्छ कि भनेर। यो मोबाइल अर्को मोबाइल दुईवटा मोबाइल चाहिन्छ अरे नि त, अनि त्यही भएर यो मोबाइल अब मैले चाहिँ यसरी प्याक गर्छु क्या यो सामानहरू। यसरी प्याक गरेर यसरी सर्लक्क बाँधेर पठाउने हो के। यति नै हो यो चक्लेट हो यस्तो। अनि यो भटमास, अनि यो चाहिँ मैले यसलाई चाहिँ पिसेर पठाइदिएँ क्या यो टिमुरलाई चाहिँ। अनि यो सिन्की भइहाल्यो मेरो बुढोलाई कोसेली, यति नै हो क्या। यो प्लास्टिकमा पठाइदिएँ, हेर्नु न कति थोरै भयो। यो सामान चाहिँ बेसी पठाउनुहुन्न। अनि भयो, अब चाहिँ म यो सामान हामीले पुऱ्याउनु जान्छौँ होला एकछिनमा। सो साथीहरू, आजको भिडियो यति नै हो। मैले अस्तिको भिडियो आज इन्ड गर्दैछु, त्यतिखेर इन्ड गरेर हिँड्छु, अनि त्यही भएर सो साथीहरू यति नै रह्यो आजको भिडियो। मैले त्यो सामान पनि मेरो बुढोलाई त्यो एकजना भाइ हुनुहुन्छ कि दाइ, बस पार्क गएर दिएर पठाइसकेँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Bye bye.